बाह्र बुँदे समझदारीदेखि यताका जुन प्रमुख सहयात्रीहरू हौँ, हामी एउटै डुङ्गाका सहयात्री हौँ। हामी कि त सँगै डुब्छौँ कि त सँगै पार लाग्छौँ। संविधान बनेन भने पनि र गलत संविधान बन्यो भने पनि हामी डुब्ने खतरा हुन्छ। त्यसैले यसलाई मध्यनजर गर्दै हामीले सहमतिबाट नै, अर्थात् यथेष्ट सहमतिबाट नै, मुख्य विषयमा सहमतिबाट र अन्य कुराहरूमा प्रक्रियामा गएर भए पनि समयमा नै समय निर्धारण गर्ने, संविधान निर्माण गर्ने हामीले प्रयत्न गर्नैपर्छ। यो संविधान सभा मार्फत एउटा अग्रगामी संविधान, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र सहितको संविधान निर्माण गर्ने सामर्थ्य यो नेतृत्वले राख्छ। त्यसैले उहाँहरूले अलिकति बढी समय दिनुभयो भने र यति बेला संविधान निर्माण गर्नुभन्दा ठुलो प्रधान काम अरू केही हुन सक्दैन भन्ने कुरा सबैलाई बोध भयो भने संविधान बन्न सक्छ।